राति हुँदैन हेर्नुहोस्, अब घाम जति गरे पनि अब घाम लागेको लागेको छ होइन।
ओहो,
अब सुत्नु पऱ्यो भने यसो कालो पर्दा लगाएर झ्यालमा एकछिन आराम गर्ने।
यो यता पूर्व गयो पश्चिम गयो भन्ने हुन्छ कि हुँदैन त्यो घाम त?
त्यो घाम अब त्यहीँ यसो अलिकति मुभमेन्ट भएको देखिन्छ, पूर्व पश्चिम त थाहा हुन्न।
पुस माघको बेलामा लगभग 4-5 दिनसम्म घाम लाग्दैन, हुस्सु मात्रै लाग्छ। त्यो 4-5 दिनसम्म हामीले घामको मुख नदेख्दै गर्दाखेरि कति उकुस मुकुस हुन्छ, पक्कै पनि महसुस गर्नुभएको छ।
फेरि त्यहाँ अँध्यारोमा चाहिँ अब एउटै मान्छे हजुरलाई देख्नु छ, बिहान बेलुकी रुम त्यही छ, नौलो मान्छे देख्नु छैन, बाहिर केही छैन, हेर्नु अन्धकार छ, हावा तपाईँको 300 किलोमिटर प्रति घन्टा रफ्तारले नै बग्छ त्यहाँ हावामा त।
अर्को छैन, छैन, हो हावा। ओहो, 6 महिना अस्ताएको घाम नै आएन, अँध्यारै अँध्यारो छ, कस्तो हुन्छ होला?
यहाँ चाहिँ भाले बासेर उठाउँला भन्ने त गाह्रो छ।
त्यहाँ त
अब घाम अस्ताएर फेरि उठाउँला भने त 6 महिना सुत्नु पऱ्यो।
भुवन सिंह विश्वकर्मा जसले 6-6 महिनासम्म रातै नपरेको दिन मात्रै गुजार्नुभयो। अनि त्यति बेला चाहिँ घर परिवारको याद होइन, त्यो अँधेरै अँधेरको संसारभित्र यतातिरको सम्झना कस्तो हुन्थ्यो?
यस्तो छ रेशमजी, अब हामी मान्छे सम्झना त भइहाल्छ होइन, अब याद घर परिवारको पनि याद त आउँछ, तर त्यहाँ घरमा केही समस्या होस्, तपाईँलाई व्यक्तिगत केही समस्या होस्, कोही पनि तपाईँको उद्धार हुन सक्दैन।
भइहाल्छ।
एकपालि तपाईँ उहाँ पुगेपछि अर्को साल जहाज आएपछि मात्रै फर्किनु।
र 6-6 महिनासम्म घामै नलागेको अँध्यारो रात गुजार्नुभयो। 6 महिना
त्यहाँ तपाईँको एउटा हिमगङ्गा भन्ने हुन्छ कि, त्यो म्याग्नेटिक एफेक्टले हुँदो रहेछ के हो, आकाशको माथि गङ्गा बगे जस्तो देखिने कि माथि आकाशमा, तर सप्तरङ्गी के कैयौँ किसिमको रङ बगेको अरोरा भन्दो रहेछन् त्यसलाई अँध्यारोको टाइममा।
माथि त्यो अँध्यारोको टाइम। हामीले स्कुल जीवनमा पढ्दै गर्दा धेरै अहिले पनि पढ्दै गरेको भाइ बहिनीहरूले एउटा नाम पक्कै पनि हामीले आज प्रस्तुत गर्दै गर्दा ओहो यो नाम त सुनेकै नाम हो नि भनेर आफ्नो मनमा पक्कै पनि यस्तै कुराहरू खेलाउनु हुनेछ।
अब मैले राजाबाट गोर्खा दक्षिण पाउँछु या राजालाई मैले भेट्छु भन्ने मेरो त कल्पनादेखि बाहिर कुरा हो नि रेशमजी।
थिएन बाहिर कुरा।
पुर्खाहरूले नाम कमाएको अझै पनि जताकतै पनि अझै पनि छ, साँची छ। त्यसमध्ये दाई उहाँ चाहिँ एक पर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अन्टार्क्टिकाबाट लिनुभएको ढुङ्गा,
हजुर हजुर रेशमजी,
अब यस ढुङ्गा हेर्दा नै अब यो नेपालको ढुङ्गा होइन भन्ने थाहा हुन्छ। एउटा नेपाली जो मानवविहीन अन्टार्क्टिका महादेशमा पहिलो पटक पुग्नुभयो।
त्यहाँ त्यो पेङ्गुइन चराहरू भयो होइन, अरू त्यहाँ
हजुर हजुर, हजुरले फोटोमा पनि समाउनु भएको रहेछ, कस्तो हुन्छन् त्यो स्वभाव चाहिँ?
हजुर त्यो दुई किसिमका हुन्छन् रेशमजी पेङ्गुइन त्यहाँ एन्टार्क्टिकामा खास गरेको पाइने, एउटा एम्पेरर पेङ्गुइन, एउटा चाहिँ एडली।
हजुर हजुर हजुर,
मैले समातेको एडली हो। मान्छे मऱ्यो भने पनि त्यसको डेड बडी अर्को साल जहाज आयो भने मात्रै ल्याउने, नत्र कोही विकल्पै छैन।
आउने त्यस्तो हुन्छ, त्यस्तो घटना
भएको छ नि, हाम्रै इन्डियाको साइन्टिस्टहरू बितेको थियो, उनीहरूको त्यहीँ राखेको थियो बडी, त्यो अर्को साल जहाज आयो भने बल्ल पठाउने। हामी जात धर्म भन्दै कराउँछौँ, हामी जात धर्म भन्दै कराउँछौँ, तर सबैको रगत रातो कसले बनायो बा, माटोमाथि बाटो कसले बनायो बा, मान्छे मान्छेमा फाटो कसले बनायो बा। त्यो त अब भुल्न भएन। फेरि यो ब्लेजर सबैले लाउनु पायो, भाग्यले पाउने कुरा हो।
भएन भएन,
यो तपाईँले इन्डिया लेखेको सितिमिति देख्नुहुन्न होला, आफ्नो पल्टनको खुकुरी भएको पल्टनको ब्लेजर सबैले लाउँछन्, त्यो इन्डिया लेखेको त बहुत भाग्यले पाइने कुरा हो।
एकदमै एकदमै। हामी कसको इन्टरभ्यू लिन जाँदैछौँ भनेर त्यो मनमा छ नि त, भुवन सिंह विश्वकर्माको। अनि लोकेसन सोध्दै जाँदाखेरि भुवन सिंह मार्ग भन्ने आयो फेरि। अनि यो मलाई एकदम कौतूहलता पनि लागिरहेको विषय छ क्या।
ती मान सम्मान गरे या बोलाउँछन् अझै पनि धेरै कुराहरू होइन गरे, तर हाम्रो बागलुङले मलाई सम्झे छैन।
हामी नेपालीहरू विश्व सामु विविध कारणले चर्चित छौँ। हामी गोर्खाली भनेर चिनिएका छौँ। हामी नेपाली भनेर चिनाउने धेरै पात्रहरू हुनुहुन्छ। त्यस्तै पात्र मध्येको एकजना पात्र आजको पाहुना हुनुहुन्छ। एकदमै सम्मान साथ स्वागत गर्न चाहन्छु।
रेशमजी धन्यवाद, त्यति टाढाबाट आएर मलाई यो आफ्नो अनुभव सेयर गर्ने हाम्रो श्रोता सामु यो अवसर दिनु, त्यसको लागि हजुरलाई र हाम्रो अशोक बज्राचार्य दुवैजनालाई र हाम्रो सप्तरङ्गी संसारको सबै श्रोताहरूलाई मेरो न्यानो अभिवादन छ। अब हामी अब होइन, अब बागलुङ जिल्लाको बलेवा चौर अब खासै त्यस्तो पहिला विकसित ठाउँ त होइन है, साधारण र गरिब परिवारमा हुर्किया मान्छे र मलाई त यो एन्टार्क्टिका भन्ने भर्ती हुँदाखेरिसम्म पनि थाहा थिएन, भनेको अब म त्यहाँ पुग्छु भन्ने त कल्पनादेखि बाहिरको कुरा थियो।
हजुर हजुर हजुर
सो तब एउटा संजोग जुर्यो, बाल्यकालबाट म गोरखपुरमा पढ्न आएँ।
हजुर
हाम्रो बुवाको सानो सुनचाँदी पसल थियो गोरखपुरमा।
हजुर
त्यसले गर्दाखेरि हामीले त्यो निना थापा इन्टर कलेज भन्ने एउटा स्कुल छ, त्यहाँ मैले पढ्ने अवसर पाएँ। त्यहाँबाट भर्ती भएर इन्जिनियर्समा म बेङ्गाल इन्जिनियर ग्रुप रुड्कीमा म पुगेँ भर्ती भएर।
हजुर हजुर
त्यहाँ पुगेर तालिम गरेर अनि त्यहाँपछि त्यहाँबाट पास आउट भएर रेजिमेन्टमा गएपछि 8-10 वर्षपछि बल्ल थाहा लाग्यो एन्टार्क्टिका भन्ने के हो। एकजना अफसरले आएर त्यो कुरा भन्दाखेरि ओहो कस्तो ठाउँ होला के होला भनेर जस्तो हजुरले जिज्ञासा राख्नुहुन्छ, मैले पनि त्यस्तै जिज्ञासा राख्दा उसले भन्यो यस्तो यस्तो हुन्छ, हाम्रो इन्जिनियर्सको मान्छे पनि जानु पाउँछ भन्ने कुरा उहाँले गर्नुभयो।
हजुर हजुर।
त्यसै सिलसिलामा मैले एउटा आफ्नो प्रयासले भनौँ त्यतातिरको पाटो भयो,
आज म तपाईँको सँगको कुराकानी गर्दै गर्दा कुराकानी सँगसँगै हजुरले मलाई पनि अन्टार्क्टिका घुमाउनु हुनेछ भन्ने अपेक्षा पनि छ, होइन?
कोसिस गर्छु।
हजुर
अचानक युनिटमा एउटा लेटर आयो कि यस्तो यस्तो विधाको मान्छेहरूलाई यो वैज्ञानिक अभियान दलमा जाने अवसर पाउँछ भनेपछि चाहिँ मैले फेरि त्यो अवसरलाई गएर भनेको साहब मलाई पनि एकदम इच्छा छ, तिम्रो अब केही फाइदा छैन होइन, अब आर्थिक पाटोमा केही फाइदा छैन, किन ज्यानलाई जोखिममा हाल्छस् अब भन्ने कुरा नि गरेँ। मैले भने होइन साहब, अब एउटा त्यत्रो अन्तर्राष्ट्रिय अभियानमा हाम्रो आउने जेनेरेसनको लागि एउटा राम्रो काम गर्नको लागि एउटा मौका पाउँछ भने मेरो एकदम एडभेन्चर लाइफ मन पनि पर्छ र मलाई चाहिँ हुन्छ भने मलाई यो मौकाको लागि अवसर दिनुहोस् भनेपछि
हजुर हो। तपाईँको इच्छा चाहिँ जाने नै, जसरी पनि जाने नै, त्यहाँ जान पाइन्छ भने जाने नै भन्ने भयो,
यस्तो छ रेशमजी।
त बाध्य भन्ने त थिएन।
बाध्य होइन, यो एकदम भोलिन्टियर स्वच्छले हो।
तपाईँलाई यो थाहा थियो म यसरी जाँदैछु, यदि म गइहालेँ भने पहिलो नेपाली हुन्छु, मेरो इतिहासमा नाम रहन्छ भन्ने त थियो त्यो बेला?
त्यो त रेशमजी मलाई थाहै थिएन हेर्नुहोस्।
आयो थिएन, पछि भयो,
यो चाहिँ अब भन्छ नि कर्मको फल पाइन्छ भन्छ नि, रियल यो सच्चाइ छ। अब मैले त कर्म गरेँ आफ्नो, म नेपालको पहिलो, मलाई कसरी थाहा हुन्छ, म त एउटा साधारण गाउँको मान्छे हो।
पछि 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 थाहा भयो।
पछि गोर्खापत्रले हजुरको मलाई डाइरेक्ट गरेन तिनीहरूले।
हजुर
फर्स्ट त अब अरू पनि हुनसक्छ, हजुरको ब्रिटिस आर्मी छ, इन्डियन आर्मी छ, समुद्री विभागहरू छन्, कतैबाट केही गएछ कि भनेर एक हप्ता 10 दिन पक्का पत्ता गरेपछि बल्ल मेरो गोर्खापत्रमा नाम उनीहरूले 2043 सालमा निकाल्यो कि यो मान्छे नै पहिलो हो भनेर।
हजुर। गोर्खा दक्षिण बाबु
हो, त्यो चाहिँ मैले दोस्रो पटक मैले 16 महिना बसेपछि हाम्रो चक्रप्रसाद बाँस्तोला हुनुहुन्थ्यो राजदूत इन्डियाको, उहाँले नै रिकमेन्डेसन गर्नुभएको छ कि हाम्रो एकजना नेपाली यस्तो अनघन्टा ठाउँमा गएर काम गर्दैछ, त्यस्तो मान्छेलाई नेपालले नै सम्मान गर्नुपर्छ भनेपछि चाहिँ हजुरको ट्याक्क फेरि कसै त हजुर जस्तो कसै राम्रो मान्छेहरू पनि थिए, मनबहादुर विश्वकर्मा हुने, पदम सुन्दासहरू, उनीहरूले पनि अलिकति सपोर्ट गर्यो साथीहरूले।
सम्मान पनि पाउनुभयो। हजुर हजुर हजुर
त्यो मलाई राजाको एडिसीसित भेट भयो, त्यहाँबाट त्यहाँपछि फेरि अगाडि राजासित कसरी भेट हुने प्रक्रिया सुरु भएपछि मलाई अलिकति सरकारले चाहिँ यस्तो मान्छेहरूलाई भनेर मेरो फोटोग्राफरहरूभित्र गएपछि 10 मिनटको टाइम दिइबक्स्यो सरकारले।
हजुर हजुर
त्यहाँबाट मैले रोयल प्लेसमा गएर सरकारलाई भेटेँ, वीरेन्द्र सरकारले।
वीरेन्द्र हुनुहुन्थ्यो त्यति बेला, वीरेन्द्र। अब सम्मानकै कुरा गर्दाखेरि त अहिले यहाँ अब देखाउन मिल्ने जति देखाउनु भएको छ, अरू कति छन् होला होइन, सम्मान त जति पनि पाउनु भएको छ। अब यतापट्टि भन्दा नि हामी एकपटक अब अन्टार्क्टिकातिरै जाउँ।
हजुर
अब पहिलो पटक चाहिँ कति सालमा जानुभयो? दुई पटक जानुभयो नि हजुर, होइन?
हजुर, दुई पटक रेशम चाहिँ। पहिलो पटक चाहिँ म 1986 सालमा गएँ, 86-87 समर टिम भन्छ, त्यसमा चाहिँ 6 महिना उज्यालोमा जाने।
हजुर। हजुरले यहाँ अब यहाँ यो लोगो राख्नु भएको छ होइन, यसमा चाहिँ 1986मै 86-87 को पिरियड पऱ्यो फर्कनुभयो।
हो, 86मा गएँ, 87मा फर्केँ।
ए त्यही चाहिँ यो ए हजुर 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 पहिचान हो हो,
यो त्यही मेरो पहिचान यही भएको हुनाले कतिले भन्छन् तपाईँले इन्डियाको लोगो लगाउनु भएको छ नि भन्ने कुरा आउँछ। आज तपाईँले सही कुरो तपाईँले भन्नुभयो रेशमजी, किनभने यो इन्डियाले पठाएको नि होइन, त्यो त अब भुल्न भएन।
यहाँ आउन सक्छ, फेरि यहाँ नि आउन सक्छ। हजुर हो हो,
फेरि यो ब्लेजर सबैले लाउनु पायो, भाग्यले पाउने कुरा हो।
भएन भएन,
यो तपाईँले इन्डिया लेखेको सितिमिति देख्नुहुन्न होला, आफ्नो पल्टनको खुकुरी भएको पल्टनको ब्लेजर सबैले लाउँछन्, त्यो इन्डिया लेखेको त बहुत भाग्यले पाइने कुरा हो।
एकदम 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 हो,
त्यो त भगवान्को कृपा हो, मैले पनि यो संजोग जोडेको रहेछ।
एकदम कर्मले पाएको पनि हो, कर्मसँगै भाग्यको कुरा पनि आयो होइन। ए एकदम। र अब हामी उतै छौँ होइन। अब 1986मा जानुभयो, 87मा फर्कनुभयो, कति समय बस्नुभयो त्यहाँ?
म 6 महिना उज्यालोमा बसेँ त्यहाँ, 6 महिनामा गएँ, उज्यालोमा गएँ, उज्यालोमै फर्केर आएँ रहेछ।
हजुर, त्यहाँ 6 महिना दिन हुन्छ, रात हुन्छ।
दिन 6 महिना रात। त फेरि मलाई अब हजुरको रात कस्तो होला तिर्खा मेट्टै थिएन क्या।
अब त्यही हो प्रश्न, त्यही हो, म सोध्नै पर्ने नि।
त्यहाँपछि हजुरको 1990 सालमा, यहाँको 2047 सालमा फेरि मैले प्रयास गरेँ।
हजुर।
प्रोसिजर त त्यही हो, तलबाट छनौट हुँदा हुँदा हुँदै जाने हो माथि। अब हाम्रो तिनवटा इन्जिनियर ग्रुपबाट एकजनालाई लिने हो। त्यो संजोग पनि हो, सबै कुरा मिल्नुपर्छ, भाग्य आफ्नो।
फेरि तपाईँलाई दोस्रो पटक त त्यो अनुभवले पनि काम गरे होला।
त्यसले त्यो पनि हो। फेरि त्यो त छनौट प्रक्रिया त तपाईँ पुरै त्यसमा सेमै हो।
सेमै। ए हजुर। उद्देश्य भनेको त त्यहाँ खोज र अनुसन्धानकै कुरा भयो, अरू छुट्टै अरू खास चाहिँ अब मैले प्रश्न त एउटा त मेन कुरा त त्यही हुन्छ कि अन्टार्क्टिका नै त्यहाँ अब हामीले सुनेअनुसार त होइन, हजुरले भोगेर आउनुभयो, हामीले ज्ञान त लिनै छ अझै, टोटल्ली त्यहाँ हिउँ बाहेक केही पनि छैन र सामान्यतया -50 भन्दा तल त त्यो तापक्रमै आउँदैन, माइनसै माइनसको कुरा भयो, त्यो पनि -50 डिग्रीभन्दा होइन यता माथि आउँदैन।
वैज्ञानिक खोज अनुसन्धान आउँदैन हजुर। 6 महिना उज्यालोमा त अलिक कम पनि हुन्छ होइन।
ए कतिसम्म हुँदो रहेछ उज्यालो हुँदा?
अँध्यारोमा चाहिँ उज्यालोमा त तपाईँको कहिले 25-30 नै हुन्छ, कहिले 15 माइनसमा।
25 माइनसमै, त -25-30 भनेको नि अब सकिहाल्यो नि।
अब पिक विन्टरमा चाहिँ तपाईँको यो रसियाको भोस्तोक भन्ने स्टेसनमा अहिलेसम्म संसारको सबभन्दा लोएस्ट तापक्रम चाहिँ 89.2 डिग्री सेल्सियससम्म रेकर्ड गर्छ माइनसमा।
माइनसमा हो।
त्यो चाहिँ संसारको सबभन्दा लोएस्ट हो।
6 महिना त्यहाँ कसरी बस्नुभयो हजुर?
अब यस्तो छ रेशमजी, त्यहाँ चाहिँ अब बस्ने कुरा त अब हामीलाई एउटा सबैलाई अब वैज्ञानिक अभियान दलमा जानेहरूलाई सबैलाई एउटा टास्क दिएको हुन्छ, तपाईँहरू यो काम गर्नै हो भनेर। त्यो काम गर्दाखेरि अब तपाईँको बहुत दौड, अब राति हुँदैन हेर्नुहोस्, अब घाम जति गरे पनि अब घाम लागेको लागेको छ होइन।
ओहो,
अब सुत्नु पऱ्यो भने यसो कालो पर्दा लगाएर झ्यालमा एकछिन आराम गर्ने, त्यो घाम त्यहीँ यसो अलिकति मुभमेन्ट भएको देखिन्छ, पूर्व पश्चिम त थाहा हुन्न
यो यता पूर्व गयो पश्चिम गयो भन्ने हुन्छ कि हुँदैन? त्यो घाम त थाहा हुँदैन।
न त्यहाँ बाटोघाटो छ।
बरु त्यो अब त्यो 6 महिना उदाएको अन्तिम त्यो 6 महिना पुग्ने पुग्ने बेला चाहिँ पश्चिमतिर ढल्केको केही
अब अलिकति गयो जस्तो मुभमेन्ट त देखिन्छ, तर सूर्य अस्त हुन्न। त हामी त फेरि नोभेम्बरको 27मा यहाँबाट गइयो, अनि त्यहाँपछि मार्च 25मा त गोवामा आइहाल्यो।
कस्तो
किन तपाईँको फरवरीको अन्तबाट त्यो एन्टार्क्टिक सर्कल पुरा फ्रोजन हुन्छ, एन्टार्क्टिक डबल भइहाल्छ।
ए
त्यहाँदेखि त्यो सिप फस्छ क्या, त्यो सिपले त सानो 1 मिटर 1.5 मिटरसम्मकोलाई मात्रै ब्रेक गर्छ आइस क्लास सिपले, सिपमै हो।
हो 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 हो। त्यो जाँदाखेरि सिपमै हो जाने?
त्यसमा चाहिँ हजुरको 4वटा हेलिकप्टर लगेको हुन्छ। त्यो हेलिकप्टर चाहिँ उहीँ एन्टार्क्टिका गएपछि त्यो जहाजलाई ठुलो आइसबर्ग आइस सेल्फमा ठक्क त्यसलाई टसाइदिएर त्यसलाई रस्सीले बाँधेर त्यहाँ हावा भयङ्कर चल्छ क्या हजुर, आइसमै किला ठोकेर क्या तिनीहरू अर्थ उग्र भनेर सरर खन्यो, त्यसमा किला गाडिदियो, त्यहाँनिर लट्ठाहरूले बाँधिदिन्थ्यो।
बान्ने चाहिँ केमा? आइसमै?
तिनीहरू सबै त्यो म्यानेजमेन्ट हुन्छ। सिप स्विडेनको सिप थियो। तिनीहरू त्यसो गरेपछि सिप हल्लिन पाउन्न कि जहाजले ल्यान्डिङ गर्न पऱ्यो, उड्न पऱ्यो। त्यो MI-8 भन्ने अब 19-20 जना बस्ने जहाजहरू त्यो हेलिकप्टर, त्यसैबाट हाम्रो यस्तो खानेपिने सामान हजुरको मेडिसिनहरू त्यसरी जान्छ के अरे।
हजुर हजुर। तर त्यहाँ त तपाईँ 6-6 महिनासम्म अब त्यो 8 घन्टा 10 घन्टाको हिसाबले आराम पनि गर्नु पऱ्यो, सुत्न पनि पऱ्यो, त्यो शरीरले अटोमेटिकली अब रात पऱ्यो भनेर सुत्ने टाइम हुन्थ्यो कि त्यो के हुन्थ्यो सेड्युल चाहिँ
यस्तो छ रेशमजी। अब शरीरले सजिलै हजुरले सही भन्नुभयो, आराम त गर्नै पऱ्यो नि, कन्टिन्यू त सकिँदैन।
पऱ्यो? अब दिन छ रातै पऱ्यो भने के सुत्नु भन्ने त भएन।
अब पऱ्यो कसरी अब तपाईँले घडीले बेलुका भयो भन्ने हो क्या, अन्त अब त 7 बज्यो अब सुत्नुपर्छ भन्ने, खाए
हो। अनि कहिलेकाहीँ त्यो दिउँसोको सातो कि होइन बिहानको सातो कि बेलुकीको सातो भन्ने पनि त गाह्रो हुन्थ्यो होला।
त्यो अब आफूलाई थाहा भइहाल्छ नि होइन। अब उठेर गएपछि त्यो घडीले चाहिँ आफूले तपाईँले एडजस्ट गर्ने।
हजुर,
अब यहाँ चाहिँ भाले बासेर उठाउँला भन्नु त गाह्रो छ, अब घाम अस्ताएर फेरि उठाउँला भन्नु त 6 महिना सुत्नु पऱ्यो।
त्यहाँ त
त्यसो हुँदाखेरि चाहिँ अब तपाईँले त्यो ट्याक्कै 6 महिना दिन 6 महिना रात भनेर स्विच अन अफ गरे जस्तो हुँदैन। जो तपाईँको सुस्तो उज्यालो हुँदै जान्छ, ठ्याक्क उज्यालो अँध्यारै हुन्न, फेरि 6 महिना अँध्यारो हुँदैन, फेरि अँध्यारोबाट सुस्तो हुँदै हुँदै त्यसरी मधुरो हुँदा हुँदै ठ्याक्कै अँध्यारो हुन्छ।
तलमाथि ए मधुरो हुँदै जान्छ। जस्तै कि यहाँ पुस माघमा धेरै टाढा जान्छ र पोल्दैन नि घामले होइन, अब चैत वैशाखमा नजिकै आउँछ, त्यस्तै जस्तो
हो एक्ज्याक्टली त्यस्तै। सुस्तो आउँदा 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 त्यो 6 महिनासम्म माथि नै रहन्छ क्या, फेरि अँध्यारो हुँदाखेरि पनि त्यस्तै सुस्तो सुस्तो अँध्यारो हुँदा ठ्याक्कै पुरै अँध्यारो हुन्छ।
त्यही सुस्त हुँदैछ। ए अब त्यो अब अँधेरो भएको कुरा गरौँ, बरु उज्यालो त उज्यालै छ देखिएको छ भन्ने छ, अँधेरो त टोटल्ली गयो। अनि त्यति बेला चाहिँ घर परिवारको याद होइन, त्यो अँधेरै अँधेरोको संसारभित्र यतातिरको सब सम्झना कस्तो हुन्थ्यो?
यस्तो छ रेशमजी, अब हामी मान्छे सम्झना त भइहाल्छ होइन, अब याद घर परिवारको पनि याद त आउँछ।
भइहाल्छ।
तर त्यहाँ तपाईँ एकपालि एन्टार्क्टिका गएपछि तपाईँ घरमा केही समस्या होस्, तपाईँलाई व्यक्तिगत केही समस्या होस्, कोही पनि तपाईँको उद्धार हुन सक्दैन।
एकपालि तपाईँ उहाँ पुगेपछि अर्को साल जहाज आएपछि मात्रै फर्किनु, न त तपाईँलाई त्यहाँबाट के उद्धार गर्ने, तपाईँ आउने जाने त्यस्तो संसारको कुनै देशले पनि सक्दैन।
हो त्यो त सम्भव भएन। सक्दैन।
एकपालि तपाईँ उहाँ पुगेपछि अब तपाईँलाई जेसुकै होस्, तपाईँ मान्छे मऱ्यो भने पनि त्यसको डेड बडी अर्को साल जहाज आयो भने मात्रै ल्याउने, नत्र कोही विकल्पै छैन।
त्यस्तो हुन्छ, त्यस्तो घटना भयो।
भएको छ नि, हाम्रै इन्डियाको साइन्टिस्टहरू बितेको थियो, उनीहरूको त्यहीँ राखेको थियो बडी, त्यो अर्को साल जहाज आयो भने बल्ल पठाउने। खै अब त्यहाँ त यस्तो छ, एडभेन्चर लाइफ हो। अब घरको मान्छेलाई हजुरले ऐ जिज्ञासा गर्नुभयो त घरको मान्छेलाई त मैले भनेको थिएन है, किनभने म यस्तो खतरनाक ठाउँमा जाँदैछु त भन्नु नै भएन।
ए थाहै नदिएर जानुभयो।
जाँदैछु तर त्यस्तो खतरनाक छैन, ठिक छ होइन, अब फौजी भाषामा राम्रो छ, त्यस्तो चिन्ता गर्नु पर्दैन भनेको थिएँ।
अँ ठिक छ। अँ पर्दैन।
तर त्यस्तो अब हामीलाई त्यति ज्ञान त थिएन।
मैले अहिले त मैले भने नि हजुरलाई सुरुमै, म तपाईँको कुराकानी सँगसँगै म त्यहीँ पुग्दैछु भनेको थिएँ नि होइन, मलाई घुमाउनुहोस् भनेको म त्यहीँ पुगेको छु कि अहिले, र त्यही भएर सोधिरहेको।
हजुर हजुर।
त्यो मलाई रातभर अनकन्टार भएको छ क्या त्यहाँ, अब उज्यालै हुँदैन होइन, घडीले त सुई जतिसुकै घुमाओस् न उज्यालो हुँदैन, त्यति बेला त मन त आत्तिन्छ होला नि त।
आत्तिन्छ। अब यस्तो छ तपाईँको, फेरि त्यहाँ अँध्यारोमा चाहिँ अब एउटै मान्छे हजुरलाई देख्नु छ बिहान बेलुकी, रुम त्यही छ, नौलो मान्छे देख्नु छैन, बाहिर केही छैन, अन्धकार छ, हावा तपाईँको 300 किलोमिटर प्रति घन्टा रफ्तारले नै बग्छ त्यहाँ हावामा त चक्कुले चाहिँ काट्छ, शरीरको कुनै हिस्सा पनि तपाईँले नाङ्गो राख्नु, तपाईँले पोलार ड्रेस भन्छ नि, ध्रुवीय प्रदेशमा लगाउने, पुरा त्यो प्रोटेक्सन गरेर बल्ल बाहिर निस्किने।
अर्को छैन, छैन हो। ओहो हावा, ओहो बाहिर नाङ्गो राख्नु भएन। अँ
6 महिना अँध्यारोमा, स्पेसली 6 महिना उज्यालोमा त 10-15 माइनस त केही नै होइन कि काम गर्न सकिन्थ्यो, तर त्यो अँध्यारोमा त बहुत गाह्रो छ हेर्नुहोस्।
गाह्रो छ।
अब त्यो त्यहाँ त एउटा त्यो जाने नै त्यहाँ वैज्ञानिक अनुसन्धानको लागि हो।
काम चाहिँ के गर्नु पर्थ्यो हजुरहरूले?
हामी आर्मीको मान्छे जानुको लागि नै हजुरको त्यो अन्टार्क्टिका सन्धिमा एउटा बुँदा छ कि आर्मीको मान्छेहरू नि वैज्ञानिकलाई सहयोग गर्न जान सक्छ भन्ने एउटा बुँदामा टेकेर हामी त्यहाँ जाने हो।
ए
त त्यहाँ काम चाहिँ त्यही हो, हामीले जस्तो अब यो ओजोन होल किन त्यो पातलिँदैछ, you're right.
पातलिँदैछ।
त्यहाँपछि फेरि तपाईँको त्यहाँको मौसममा किन परिवर्तन, कति माथिमा कस्तो कस्तो वेदर छ, त्यो गुब्बाराहरू ठुलो बेलुन क्या हाम्रो घर जस्तो ठुल्ठुलो बेलुनलाई तल त्यो केही इन्स्ट्रुमेन्टहरू बाँधेर छोडिदिन्छ, त्यसले चाहिँ तपाईँको कुन अवस्थामा कस्तो छ त्यो कुराको धेरै तह तहको विषयमा त्यसले बताउँदो रहेछ।
हजुर। तह त्यसले हेर्छ।
र त्यो ग्लेसियरहरू किन पिग्लिँदैछ, किन यो संसार तपाईँको त यो एन्टार्क्टिका र आर्कटिक, उत्तरी ध्रुव र दक्षिणी ध्रुवले त संसारको क्लाइमेटलाई नै कन्ट्रोल गरेको छ अरे कि।
दक्षिण ध्रुव।
जस्तो अब संसारको अब अहिले तपाईँले कुरा गर्नुभयो वातावरण सम्बन्धी पनि, अब एन्टार्क्टिकाको हिउँ पिग्लिने भने त अब बहुत गाह्रो छ।
ए
यो संसारको सी लेभलहरू 60-70 मिटर राइज भइहाल्छ।
अँ अँ
त्यहाँपछि त संसारका सबै देशहरू डुबानमा पऱ्यो भने नक्सै बदली हुन्छ संसारको।
ओहो
जस्तो एन्टार्क्टिकामा हामीले दिसा पिसाबलाई जस्तो दिसा गऱ्यो भने त त्यत्तिकै रहन्छ, किन चिसो छ, -50-60मा त जस्ताको तस्तै रहन्छ।
ओ रहन्छ।
त्यसलाई चाहिँ फेरि एउटा सिस्टम छ, फलामको टोइलेटहरू हुन्छ, ठ्याक्क एउटा बर्नर लगाएर पेट्रोलको माध्यमबाट त्यसलाई जलाएर ठ्याक्क राख खरानी बनाइदिने कि त्यहाँ ठ्याक्क त्यसलाई ब्यागमा राख्ने, त्यहाँबाट आउँदाखेरि ल्याउने।
अँ ए अँ
त्यहाँ फोहोर गर्नै पाइँदैन।
अँ
एन्टार्क्टिका भनेको संसारकै सबभन्दा स्वच्छ हो, सिसा डब्बा जे छ नि त्यसलाई कम्प्याक्ट गरेर लिएर आउने हो, त्यहाँ केही पनि फाल्नु पाउँदैन।
ओहो हजुर हजुर।
भने नि मैले त्यहाँ अब 16 महिना बस्दा मलाई एक दिन रुवा काँसो लागेन। That means कति राम्रो होला त्यहाँको वातावरण, कति शुद्ध होला।
ओहो त्यो चिसो त शरीरमा त्यही अनुसारको अब
चिसो मात्रै छ तर त्यहाँको जम्सहरू ब्याक्टेरियाहरू छैन, अत्यन्तै स्वच्छ।
छैन। अब मानव जीवनको लागि त त्यहाँ अब लङ टाइम बसोबासको लागि त सम्भवै छैन, त्यो अनुसन्धानको लागि मात्रै हो,
बहुतै मुस्किल छ। अब खाना के खाने, फेरि खेती नै हुँदैन, रुख बिरुवा पाँच।
हुँदैन। तपाईँले त्यहाँ हिउँ बाहेक अरू के देख्नुभयो त्यहाँ? जमिन, माटो, ढुङ्गो?
अब त्यहाँ 2% तपाईँको ओसियस भन्छ नि, हिउँ रहित, त्यो छ खरे।
हजुर।
त्यसमा चाहिँ अब मान्छेहरूले आफ्नो आफ्नो स्टेसन बनाएका छन्।
ए त्यसै बनाएका छन्।
हाम्रो जस्तो पहिला दक्षिण गङ्गोत्री भन्ने स्टेसनमा मैले नै काम गरेँ 1986 साल, यहाँको 2043 सालमा।
हजुर हजुर।
त्यो चाहिँ हिउँको 150 फिट मोटो हिउँको लेयरको माथि बनाएको थियो। त्यो सुस्तो सुस्तो मिटर मोटो लेयरको त्यो तल गयो।
150। अँ
त्यहाँ चाहिँ जनावर चाहिँ हामीले देख्ने 6 महिना उज्यालोमा मात्रै थियो, अँध्यारोमा त बिचरा तिनीहरू पनि जो जम्छ नि फ्रोजन हुन्छ, तिनीहरू इक्वेटरतिर आउँछन् कि सबै।
ए ए अँध्यारोमा देखिँदैन।
किन तिनीहरू त हिउँ पानीमा बस्ने, हिउँको माथि बस्ने, खाने, अनि त्यहाँबाट सर्भाइभ गर्ने हुन्।
ओहो ओहो
अब तपाईँको पुरा हिउँ जमेपछि त तिनीहरू निस्किनै पाउन्नन्, त्यो तिनीहरू पनि यतातिर आउँछन् भूमध्य रेखातिर।
अँ अँ ए ए
त्यहाँबाट त्यो फेरि 6 महिना उज्यालो हुन लाग्यो भने फेरि आउने।
के के हुँदो रहेछ?
त्यहाँ त्यो पेङ्गुइन चराहरू भयो होइन, अरू त्यहाँ
हजुर हजुर। हजुरले फोटोमा पनि समाउनु भएको रहेछ।
हजुर त्यो दुई किसिमका हुन्छन् रेशमजी पेङ्गुइन त्यहाँ एन्टार्क्टिकामा खास गरेर पाइने।
कस्तो हुन्छन् त्यो स्वभाव चाहिँ? हजुर हजुर।
एउटा एम्पेरर पेङ्गुइन, एउटा चाहिँ एडली।
हजुर।
मैले समातेको एडली हो।
ए ए।
त्यो चाहिँ एम्पेरर अलिक ठुलो हुन्छ, 30-35 किलो वजन हुन्छ।
अँ
त्यसले एउटा अन्डा मात्र दिन्छ।
अँ।
यो एडलीले चाहिँ दुईवटा अन्डा दिन्छ। यसको चाहिँ 5-7 केजीसम्म वेट हुन्छ।
स्वभाव कस्तो हुन्छ यिनीहरूको?
स्वभाव अब हामी जस्तो लुगा लगाएर गएको हुन्छौँ हामी, अब तिनीहरूले त आफ्नै जस्तो सोच्छ नि हामीलाई, अन्त तिनीहरू पनि नजिकै आउँछन्।
अँ
तर यसो समात्न जाने भने तिनीहरू फेरि पछाडि सर्दो रहेछन् कि।
अँ अँ।
अनि त्यहाँबाट यसो अलिक तिनीहरूलाई समात्न खोज्यो भने हिउँमा स्विमिङ खेल्ने कि, उड्न त सक्दैन यो, फ्लाइङ बर्ड होइन यो, नन फ्लाइङ बर्ड हो।
ए अँ। हजुर।
पेङ्गुइन चरा भने पनि असाध्यै प्यारो।
हो। अँ।
तर अब मलाई सबभन्दा मन परेको त्यहाँ पेङ्गुइन हो। हुन त सिल माछाहरू पनि तपाईँको हिउँमा हजारौँको सङ्ख्यामा बसेका छन्, त्यहाँ बच्चा दिएछ, आमाको दुध खाएका छन् होइन।
हजुर।
त्यो देख्दा त ए भगवान् कुन लोकमा आइएछ जस्तो जस्तो 6 महिना अँधेरोकै कुरा चलिरहेछ। त्यहाँ तपाईँको एउटा हिम गङ्गा भन्ने हुन्छ कि, त्यो म्याग्नेटिक एफेक्टले हुँदो रहेछ के हो, आकाशको माथि गङ्गा बगे जस्तो देखिने कि माथि आकाशमा, तर सप्तरङ्गी के कैयौँ किसिमको रङ बगेको अरोरा भन्दो रहेछन् त्यसलाई अँधेरोको टाइममा।
अँ। माथि त्यो अँध्यारोको टाइम।
त्यो देख्दाखेरि त तपाईँ त त्यो भन्छन् नि, एउटा हाम्रो गीत थियो, आकाशका 9 लाखे तारा म गर्न सक्दिनँ, मनको कुरा मुखमा ल्याई म भन्न सक्दिनँ भन्ने एउटा गीत थियो कि, ठ्याक्कै त्यस्तै छ त्यहाँ।
अँ हो।
त्यहाँको विवरण गरेर साध्यै छैन, किनभने त्यो यति सुन्दर देखिन्छ हेर्नुहोस्।
हो।
त्यसको कति पिक्चरहरू नि हामीले हेर्न सकिन्छ। तपाईँले अहिले त अब धेरै मान्छेहरू एडभान्स भएछ, गुगल्समा गएर अरोरा एस्ट्रेलिस भन्ने पनि ठ्याक्कै आउँछ, त्यो हेर्न सक्नुहुन्छ।
अँ। विकास भइसक्यो।
मैले प्र्याक्टिकल ग्राउन्डमा हेरेँ।
हो अँ, त्यो रेकर्डेड गर्न पाइएन त्यति बेला त अलिक प्रविधिको पनि त समस्या थियो।
अब त्यति बेला एउटा सानो क्यामेरा थियो, अब तपाईँको जस्तो यस्तो ऊ थिएन, हटसट क्यामेरा थियो।
अँ।
त्यसले त के को खिच्थ्यो र, एकपालि खिचेर रिल घुमाउँदा त त्यहीँ कडा कडा गरेर अब रिलै भएको थियो। व्हेल, ब्लू व्हेलहरू भयो होइन।
हजुर हजुर। ए वेल। ए।
फेरि त्यसको यो त्यो चल्लाहरूलाई खाने, पेङ्गुइनको चल्लालाई खानेहरू स्कुवा भन्ने हुन्छ, त्यो 6 महिना उज्यालोमा देख्ने तिनीहरूलाई पनि हो।
अँ।
फेरि
त्यो हिउँ भालुहरू यताउता भन्छ नि।
हिउँ भालु चाहिँ उत्तरी ध्रुवमा,
ए हजुरले देख्नु भएन?
त्यहाँ हुँदै हुँदैन।
ए
दक्षिण ध्रुवमा चाहिँ पेङ्गुइन र सिल माछा।
अँ। अब दुई पटक जानुभयो, अब दुइटै मौसमको अनुभव पनि हजुरलाई भयो।
हजुर,
अब त्यहाँ हिउँ नै परिरहने त होला?
हिउँ बरु कम पर्छ, तर जम्ने मात्र।
त्यो जम्ने मात्रै हो?
त्यो तपाईँको के छ भनेर यसमा त्यो जमिन हामीहरूको यहाँको सिमेन्ट लागेको ठाउँभन्दा पनि कडा छ कि। अब करोडौँ सालबाट जमेको छ हेर्नु, त्यो सेतो भइकन पनि निलो भइसकेको छ।
जमेर बसेको छ। त्यो हिउँ त पर्नु पर्यो नि त होइन र?
त्यो हल्का त्यो सफ्ट आइस ब्लो भएको देखिन्छ, तर कहिले कहिले परे जस्तो देखिन्छ, तर बहुत कम पर्छ हिउँ।
अँ। अँ।
तर त्यो जति लाखौँ, अब त्यो त 1 लाख 40 करोड भन्छ नि, कोहीले 30 करोड भन्छ, त्यति इलाकामा छ त्यो।
वर्षदेखि नै त्यो।
हाम्रो इन्डियाभन्दा 4.5 गुणा ठुलो छ त्यो महादेश एन्टार्क्टिका।
हो। तपाईँ जाँदाखेरि चाहिँ कुन स्टेसनबाट सुरु गर्नु र कति दिनमा पुग्नुभयो त्यहाँ?
हामी जाँदाखेरि रेशमजी हामी गइयो गोवाबाट, भास्को डिगामा भन्छ, भास्को डिगामाबाट एन्टार्क्टिका पुग्नलाई लगभग 22-23 दिन लाग्छ।
हजुर। अँ।
त्यो बिचमा चाहिँ हामी अलिकति मरिसस भन्ने एउटा आइल्यान्ड छ, त्यहाँ 3-4 घन्टाको लागि रुक्छौँ।
अँ।
त्यहाँदेखि कतै पनि हामी रुक्दैनौँ।
त्यहाँ पनि आइस नै हो?
त्यहाँदेखि त्यो त यहाँबाट 4-5 दिनमा पुग्ने ठाउँ हो, राम्रो ठाउँ छ।
अँ।
त्यहाँ धेरै हिन्दूहरू पनि रहेछ, मरिसस भन्ने त्यहाँ बस्ती नै छ।
ए भन्नाले त्यहाँ बस्ती नै छ? अँ।
त्यहाँपछि त्यति हामीले रोक्ने, त्यहाँबाट जहाज हिँडेको तपाईँको 60 डिग्री साउथ 12 डिग्री इस्टमा त्यो क्याप्टनले त अब त्यो जस्तो हामीहरूको यहाँ गाडीमा राखेका हुन्छन् नि कता नेभिगेसन हो, त्यस्तै त्यो सिपमा हुन्छ।
अँ। अँ।
त्यहीँबाट हामी बाटो त छैन त्यहाँ, केही छैन, त्यही उसबाटै हिँड्ने होइन।
जाने जाने। लगभग भाग्यमानी नेपाली पनि भन्नु पर्यो जसले त्यो अवसर पायो होइन? अहिले तपाईँ त फर्स्टमै पुग्नुभयो त्यहाँ, त्यसपछि नेपालीहरू अरू धेरै त्यहाँ गएर हजुर फर्स्ट हुनुभयो कि अरू नेपालीहरू त्यहाँ अहिले पुगेछन् छैनन्, के छ त्यसको जानकारी चाहिँ?
एउटा रामबहादुर खत्री भन्ने भाइ पनि जानुभएको छ। मसित एउटा बेगबहादुर थापा भन्ने भाइ थियो, ऊ चाहिँ अहिले बित्नुभयो।
अँ। अँ।
म सेकेन्ड टाइममा जाँदाखेरि मसित हुनुहुन्थ्यो।
ए।
थर्ड टाइममा चाहिँ म रिटायर हुने बेलामा चाहिँ रामबहादुर खत्री भाइ पनि जानुभयो रहेछ।
अँ। ए।
उहाँ नि गुल्मीमा बस्नुहुन्छ।
अँ।
मेरो जानकारीमा यिनीहरू तिनजना छन्। जस्तो मैले त उहाँ गएर उहीँ बसेँ, त्यहाँको पुरा 6 महिना दिन 6 महिना रात, अब 6 महिना र 16 महिना 22 महिना उतै बस्यो नि त।
हजुर। हो हो
त्यस्तो तरिकाले बस्ने मान्छे बहुत कम छन् हेर्नुहोस्।
हो हो,
अब तपाईँ घुमफिर्न गएको हुन्छन्, आउने अहिले भर्खरै जीवा लामिछाने भाइ पनि गएर आउनुभयो, उहाँले 13 दिनको प्याकेजमा जानुभयो रहेछ।
जाने आउने हो। हजुर हजुर हजुर।
उहाँलाई अस्ति गएर मैले भेटेँ है, धेरै राम्रो बहुतै सरल सहज मान्छे हुनुहुँदो रहेछ।
अँ
उहाँसित पनि मेरो बातचित भयो, उहाँले पनि किताब लेख्दै हुनुहुँदो रहेछ आफ्नो यात्रा संस्मरण।
अँ हजुर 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 हजुर।
मैले पनि रेशमजी लेख्दैछु, आज यसमा भन्न पनि जरुरी छ। मैले त्यो लेखेँ भने अब कति कुरा त एन्टार्क्टिकाको त अब मैले हजुरलाई सायद व्याख्या गरेर सक्दिनँ होला।
सकिन्न। हजुर
सो छुटेका कुराहरू चाहिँ त्यो बुकमा आउँछ, हाम्रो श्रोताहरूले त्यो पढ्यो भने यो अब एन्टार्क्टिकाको यात्रा संस्मरण
हजुर। कहिलेसम्म आउँछ, के नामबाट आउँछ? पहिलो नेपाली नछुटाउनु होला।
होइन, त्यो नभनौँ बरु यात्रा संस्मरण भनेपछि सायद कसरी तपाईँहरू जस्तो विज्ञ मान्छेको सरसल्लाह लिएर के नाम उपयुक्त हुन्छ शीर्षक।
हो
मैले त भनेको एन्टार्क्टिका यो चाहिँ अब यो अब एक सालको भित्रै गर्ने हो, जसरी भयो भने मैले 30% लेखिसकेँ।
कहिलेसम्म चाहिँ आउँछ? लेख्दै हुनुहुन्छ अहिले। हजुर।
त्यो लेख्न अलिक सजिलो हुँदो रहेछ हेर्नुहोस्।
एकदम शुभ। त्यो त
सो मैले कोसिसमा छु अब सकभरमा एक सालको भित्र यो गरेर जसरी भयो नि यो मैले आफ्नो मेरो ठुलो इच्छा छ। फेरि धेरै साथीहरूले मलाई सोधिराख्नुहुन्छ,
हुन्छ हुन्छ। त्यो फेरि एकपल्ट त्यो विमोचन गर्दाखेरि पनि हामी सँगै उपस्थित हुन पाऊँ।
त्यो सम्झिनु पऱ्यो नि, म भाइलाई खबर गर्छु, अब फोन नम्बर राखिन्छ।
हजुर।
त्यो चाहिँ अब मेरो हुँदैछ। र
सँगै हजुरको विषयमा वृत्तचित्र पनि बनेको भन्ने हामीले सुनेका थियौँ, के थियो त्यो चाहिँ, त्यो विषयमा पनि?
यो यस्तो छ रेशमजी, म यहाँ आएपछि अब साथीहरूले अब जस्तो हजुरले मलाई खोज्दै आउनु त्यस्तै साथीहरूले एउटा प्रसङ्गमा साथीहरूसित भेट भएपछि हो यो त खरानीभित्रको फिल्म रहेछ, यो मान्छे त यसलाई केही गर्नुपर्छ, यसको विषयमा केही बनाउनुपर्छ भनेर साथीहरूले चाहिँ एउटा वृत्तचित्र बनाउनु भएछ।
हो हो। हजुर
त्यसको चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ, साहित्यकार, अब कवि, अब प्रशिक्षक, शिक्षक, लेखक पनि, दलबहादुर गुरुङ उहाँको नाम हो, धेरै राम्रो मान्छे हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँ चाहिँ लेखक, निर्माता निर्देशक मनिष पन्त, र त्यसको एडिटिङ चाहिँ किरण राज थापाले गर्नुभएको थियो र त्यसमा आवाज चाहिँ रूपेश श्रेष्ठ कान्तिपुरको उहाँले दिनुभएको थियो।
हजुर हजुर हजुर।
आधी घन्टाको छ। त्यसमा धेरै विद्यार्थीहरूलाई हामीले अब जति आधी घन्टामा सकिन्छ, जस्तो मेरो बागलुङमा म जन्मेँ, म गणेश माविमा क ख पढ्न गएँ, त्यहाँबाट लिएर एन्टार्क्टिकसम्मलाई कभर गरेका छन् तिनीहरूले। किनभने एउटा कुरा छुटेछ रेशमजी, मैले पहिलोपटक एन्टार्क्टिका जाँदाखेरि मलाई कसैले सिकाएको त थिएन, म कसैबाट सञ्चालित पनि थिएन, म त एउटा स्वेच्छाले आफ्नो एउटा उसले मात्रै जान सके हो। त मेरो दिमागमा के आयो भने हेर्नुहोस्, मैले नेपालको माटो, हाम्रो बागलुङको भन्ने हो कि नेपालको भन्ने होइन, बागलुङको माटो, यस you right, कसरी मिलाउनुहुन्छ भाइले, त्यहाँकै नेपालको बागलुङको माटो, मोहर र झन्डा मैले लगेर गएको थिएँ।
नेपालको बागलुङको। हजुर।
भाइ जो फर्स्ट टाइम मलाई सिपबाट क्याप्टन त्यो लेडरकै सिँढी तल डाउन गरिदिँदाखेरि हेर्न जाऊ टेकाऊ त्यो भूमिमा भनेपछि पेङ्गुइनहरू पनि पुरा आएका थिए।
ए हो हो।
पुरा त्यो जहाजलाई देखेपछि त्यहाँ सट्ट ओर्लेपछि मैले टक्क नेपाली टोपी लगाएर त्यो चाहिँ मैले लगेको नेपालको माटो, मोहर, झन्डा। त्यहाँ फेरि फोहोर गर्न पाइन्न कि, त्यसलाई अलिकति खोर्सेर सफ्ट आइस थियो नि त 6 महिना उज्यालोमा त त्यहाँ कमलो भएको हुन्छ हिउँ समुद्र छेउको त, त्यहाँबाट त्यहाँ चढाइदिएँ र मैले नै प्रेयर गरेँ कि भगवान्सित, भगवान् हाम्रो नेपालमा पनि सुख शान्ति होस् र हाम्रो अभियान पनि सफल होस् भनेर मैले एउटा प्रेयर गरेको हुनाले साथीहरूले त्यसको नामै वृत्तचित्रको एन्टार्क्टिकामा नेपाली माटो भन्ने राखिदिएका छन्।
हो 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 हो। अन्टार्क्टिकाको चाहिँ के लिएर आउनुभयो हजुर?
ए त्यो अहिले तपाईँले रेशम चाहिँ खिच्नुपर्छ। मैले त्यहाँ एउटा ढुङ्गा लिएर आएको थिएँ, कुखुराको फुल पनि, कुखुरा गरेँ पेङ्गुइनको फुल पनि लिएर आएको थिएँ, त्यो त मैले बचाउन सकिनँ।
ए हजुर।
फेरि मलाई यस्तो थाहा भएन कि रेशमजी, मलाई मान्छेहरूले खोज्छन्, मलाई यसरी एप्रिसिएटहरू गर्छन् भने मलाई मेरो अनुभवै थिएन।
यो त अनुभवै भएन त। तपाईँ एउटा जागिरकै सिलसिलामा छ, मेरो ड्युटी गरेको छु।
मैले आफ्नो कर्म गरेँ, कर्म नै धर्म हो भन्ने म फौजी मान्छे।
हो
पछि पो तपाईँ जस्तो जिज्ञासु मान्छेले यार यस्तो बहादुरी काम गरेको मान्छेलाई हामीलाई नेपालीलाई चिन्ने आधारै के छ र?
हो
अब गोर्खाहरूलाई अझैसम्म भारतीय सेनामा किन लिन्छ? बहादुरी हाम्रो गाथै अलग्गै छ नि त।
हो हो
त्यही एउटा बहादुरी साहसिक काम गर्ने सिलसिलामा मैले नि एउटा इँटा थप्ने प्रयास मात्र गरेको,
हो हो। तर यस्तो होला भन्ने चाहिँ थिएन।
त्यो चाहिँ थाहा थिएन। अब मैले राजाबाट गोर्खा दक्षिण पाउँछु या राजालाई मैले भेट्छु भन्ने मेरो त कल्पनादेखि बाहिर कुरा हो नि रेशमजी।
हो, थिएन बाहिर कुरा। यही सिलसिलामा कहाँ कहाँसम्म पुग्नुभयो भनेर सोध्दै थिएँ, कैलाली लगायत जोडिहालौँ
बागलुङको नै मेरो जन्मस्थान है, त्यहाँ पनि गइयो।
त्यहाँ। हजुर
त्यहाँ डकुमेन्ट्री आधी घन्टाको भने नि रेशमजी, त्यो देखाएर चाहिँ त्यहाँ त गाउँघरमा कति पो उठ्छ र, त्यो हामीले चाहिँ त्यो 85,000 जति चाहिँ ती गणेश माविलाई दिइयो।
हजुर। अन्टार्क्टिकामा प्रयोग गर्नुभएको सक्स छ, यो यही नै हो होइन? अनि
यस्तो मोटो हुन्थ्यो क्या त्यो सक्स।
हजुर हजुर हजुर। अनि अन्टार्क्टिकाबाटै लिनुभएको चिनो भन्नु पर्यो होइन? यो चाहिँ ढुङ्गा, ढुङ्गा हजुरहरूको त्यहाँको भाषामा चाहिँ के भन्नुभयो कि ढुङ्गै हो होइन?
ढुङ्गै हो।
त्यसो केही अरू त भएन।
यसमा चाहिँ अब लेयरहरूबाट के रेशमजी कति वर्ष भयो, यहाँ के के खनिज छ भन्ने पनि थाहा।
लेयरहरू छ,
ए एन्टार्क्टिकामा त खनिज पदार्थ धेरै छ नि त, त्यहाँ अनुसन्धान भएकै खनिजको लागि हो, तेल।
खनिज हो। यसैभित्र पनि धेरै छ जस्तो छ।
अब यसमा अब वैज्ञानिकहरूले चाहिँ अब कसरी अब उनीहरूले एउटा हुन्छ नि त त्यो तरिका।
यो चाहिँ ढुङ्गा है।
र मैले अझ एउटा के जोड्न चाहेँ भने हजुरलाई रेशमजी, मैले उल्कापिण्डको पनि ल्याउँ कि भनेर सोचेको थिएँ। फेरि मैले साइन्टिस्टहरूसित कुरा गरेँ कि भाइ यो उल्कापिण्डको ढुङ्गा कसरी लाने होला, त तिनीहरूले भन्यो कि यहाँ त 85% उल्कापिण्ड खस्छ, तर त्यो धेरै जस्तो अँध्यारो टाइममा खस्छ।
ए
त त्यसो हुँदाखेरि तपाईँको कोही त समुद्रमा खस्छन् धेरै जस्तो, कोही हिउँमा खसेकाहरू त्यो आफ्नो सेल्फ वेटले सिङ्क भइहाल्छ, त हामीले भेट्न बहुत गाह्रो हुन्छ भने।
उल्कापिण्ड चाहिँ अन्टार्क्टिकामा धेरै खस्छ।
85% चाहिँ उल्कापिण्ड हजुरको एन्टार्क्टिकामा खस्दो रहेछ।
यस्तै ढुङ्गाहरू नै।
अब ढुङ्गाको भने सानो रूप, त्यो ठुलो हुन्छ त त्यति माथिबाट मङ्गल ग्रहबाट आउँदाखेरि अब आपसमा ठोक्किँदै ठोक्किँदै त्यो अलिकति सानो बेसमा आएर तल झर्दो रहेछन्। 5 किलो 8 किलोसम्म पनि भेट्टाएका छन्, तर त्यो धेरै तल आउँछ। त्यसको लागि त्यस्तो उपकरण चाहियो, त्यसलाई खोजी गर्न जान सक्नु पर्यो। अब हामीसित त त्यति टाइम थिएन, तर मैले चाहिँ साइन्टिस्टलाई सोद्धाखेरि यो त्यो बहुत गाह्रो छ भेट्नलाई भन्यो।
लेयर लेयर छ। एकछिनपछि हामीले यो सबै देखाउनेछौँ। सँगै उहाँले प्रयोग गर्नुभएको यो दूरबीन होइन, यो दूरबीन छ टाढा टाढा हेर्नको लागि।
हजुर, यसो कि अलि टाढा हेर्न पर्यो भने
र त्यसपछि यो चाहिँ क्यामेरा।
यो रसियन साथीसित चाहिँ मेरो इन्डियाको क्यान्टिनबाट हटसट क्यामेरा थियो, त्यो सानो, त्यो फुट्यो, त्यो हिउँमा खसेर।
हजुर हजुर माथि।
अनि त्यहाँबाट यो चाहिँ साथीसित किनेर यसबाट नै हामीले फोटोसोटो खिच्यो ब्ल्याक एन्ड व्हाइटमा।
ए ब्ल्याक एन्ड व्हाइट यसबाट खिच्ने त्यति बेला होइन। र यी सबै सँगसँगै अब उहाँको यात्रा, यी सबै सफलताका कुराहरू, अनुभवका कुराहरू, अनुसन्धानका कुराहरू, यी सबै सँगसँगै जब यी केही यस्तो होला, यत्रो चर्चा होला, केही पनि थाहा नभइकन आफ्नो होइन पेन्सन पकाएर नेपाल आउनुभयो, रिटायर्ड लाइफ अहिले बाँच्दै हुनुहुन्छ। सँगसँगै यसपछि अहिले ठुलो चर्चा नेपालका पाठ्य पुस्तकहरूमै, अब सामान्य ज्ञानहरूमा जताततै अहिले नाम, यी सबै यो त यस्तो होला भन्ने थिएन भन्दै हुनुहुन्छ आफैले होइन, तैपनि आइरहेको छ। यी कुराहरूले गर्दाखेरि साँच्चीकै म भाग्यमानी हुँ भन्ने त महसुस त पक्कै पनि छ हजुरलाई।
यस्तो छ जस्तो चाहिँ अब खुसी लाग्छ होइन। अब लाइफमा पैसै सब कुरा पनि होइन रहेछ, पैसा नभई काम त हुँदैन, तर त्योभन्दा माथि नै अरू कुरा रहेछ कि।
यी सम्मानहरू आफ्नो ठाउँमा छँदैछन्, यी सबै होइन मायाको चिन्हहरू विभिन्न ठाउँमा सम्मानित हुनुभएको छ, यिनी कुराहरू छन्। सरकारले पनि गरेको छ, राजाले नै होइन गोर्खा दक्षिण बाहु दोस्रो समेत 2049 सालमा होइन हजुरलाई दिनुभएको छ।
दक्षिण भाव दोस्रो। हजुर हजुर।
यी धेरै सम्मान त आफ्नो ठाउँमा छँदैछन्। अझै अर्को कुरा चाहिँ मैले आजै थाहा पाएको होइन, आउँदै गर्दाखेरि सरको घरमा अब इन्टरभ्यू लिन जाने भनेर भन्दै गर्दाखेरि त सबैभन्दा ठुलो कुरो त लोकेसन हो, कहाँ जाने त, त्यो त हुनु पर्यो होइन।
कहाँ हो जाने? हजुर
हामी कसको इन्टरभ्यू लिन जाँदैछौँ भनेर त्यो मनमा छ नि त, भुवन सिंह विश्वकर्माको। अनि लोकेसन सोध्दै जाँदाखेरि भुवन सिंह मार्ग भन्ने आयो फेरि। अनि यो मलाई एकदम कौतूहलता पनि लागिरहेको विषय छ क्या, यो भुवन सिंह मार्ग भनेर यो हजुरकै नाममा राखिएको मार्ग हो कि अरू कोही भुवन सिंहको हो?
हजुर हजुर, यसमा चाहिँ एकदम सही कुरा सोध्नुभयो। यो चाहिँ नगरपालिकाले मतलब एउटा नेपालको नाम विश्वमा चिनाएको भनेर एउटा सम्मानको लागि यो बाटो चाहिँ अब पहिला शिवपथ भन्ने थियो, यसलाई चाहिँ यो 2 किलोमिटर जति लामो छ।
हजुर हजुर,
यो बाटोको लागि नगरपालिकाले आफ्नै आर्थिक सहयोगमा यो बाटो भुवन सिंह मार्ग भनेर मेरो नाममा उनीहरूले गराएर उद्घाटन गरिदिनु भयो।
तपाईँको नाममा, तपाईँको नाममा।
यहाँ पनि छ, फेरि हेटौँडा पनि छ रेशमजी। मलाई हेटौँडा त मैले कहिले गएको नै थिएन, चिनेको पनि थिएन कसैलाई।
अँ
त्यहाँ पनि प्राधिकरणको विकास हुँदाखेरि एउटा ऐतिहासिक मान्छेको नाममा राख्न पर्छ भनेर हजुर जस्तो कोही शुभचिन्तक थियो होला नि त, एउटा गणेश बराली भन्ने भाइ नै हुनुहुँदो रहेछ, उहाँहरूले नै नगरपालिकामा कुरो लागेपछि त्यो लोकसेवामा पढेको हुनाले ओहो यो एन्टार्क्टिकमा पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा भनेर त्यहाँ भुवन सिंह पथ भन्ने राखेको छ।
अँ हो हो
त्यसको नि गएर उद्घाटन गरियो।
अँ
हाम्रो टिम वृत्तचित्र बनाउने टिम पनि त्यहाँ गएर त्यहाँको अन्तर्वार्ता पनि लियो हाकिमको।
अँ।
यो मैले आज देखेको हजुरकै नामको।
यो मेरै नाममा नगरपालिकाले राखिदिएको।
म चाहिँ नयाँ हो है यो विषयको लागि।
हजुर
अरू अरू हजुरको चर्चा छँदैछ, हजुरले फर्स्ट काम गर्नुभयो नेपालको तर्फबाट, यो पनि छँदैछ, यो सबैलाई थाहा भएकै कुरा हो। तर यो यहाँ थाहा थियो होला, तर मलाई थाहा थिएन। सबै कुरा थाहा हुन्छ भन्ने नि त, तर मलाई थाहा भयो आज। धेरैले चिन्नुहुन्छ होला भुवन सिंह मार्ग भन्दा बित्तिकै हजुरलाई याद गर्नुहुन्छ होला। आजदेखि त म पनि गरिहाल्छु यो बाटो देख्दा बित्तिकै पनि होइन।
हजुर हजुर।
नगरपालिकाले गरेको सम्मान गर्न लायक नै छ र सम्मान गर्नुपर्ने मान्छेलाई नै गर्नुभएको रहेछ, उहाँहरूलाई पनि सम्मान छ र एकदमै त्यो पनि एउटा सम्मान। यो अब जुगौँ जुगसम्म यो हजुरको नाममा रहने बाटो हो होइन, यही त हो नि होइन पाउने भनेको
रेशमजी, मैले एउटा सानो कुरा हजुरलाई सेयर गर्ने मन छ।
एकदम। हजुर
मलाई पूर्वबाट पश्चिमसम्मको मान्छेहरूले यति मान सम्मान गरे या बोलाउँछन् अझै पनि धेरै कुराहरू होइन गरे, तर हाम्रो बागलुङले मलाई सम्झे छैन।
हजुर, दुःखको कुरा।
यो चाहिँ मैले किनभने हजुर मेरो बागलुङ जिल्लाकै मान्छे, हाम्रो यहाँ साथीहरू आउनुभएछ, सहयोगी साथीहरू होइन, उहाँहरू नि बागलुङतिरको।
हजुर,
तर मलाई अब होइन कमसेकम मलाई अरू केही गर्नु पर्दैन। हेर्नुहोस् रेशम भाइ, कमसेकम एकपालि हाम्रो नगरपालिका छ नि त बागलुङको, त्यसको कुनै प्रोग्राममा केहीमा ओ हाम्रो बागलुङको माटो मोहर झन्डा एन्टार्क्टिकामा चढाएको मान्छे हो, विभिन्न देशमा उसको नाममा बाटो बनाएछन्, उसको नाम लोकसेवा आयोगमा छ, सामान्य ज्ञान, यस्तो मान्छेलाई एकपालि बोलाउँ भन्ने त्यो चिन्तन आएको छैन।
हो
त्यो चाहिँ अब हजुरको माध्यममा भन्न मिल्ने कि होइन, मेरो मनको कुरा हजुरलाई मैले राखेँ आज। एउटा रेशमजी गजल मैले भन्ने गर्छु, त्यो गजल चाहिँ बाबु त्रिपाठीजीको मैले गजल सङ्ग्रहबाट लिएको हो, त्यो भन्न मिल्छ?
हजुर, मिल्छ भन्नु न, किन नमिल्ने।
ओके, यो यसैसित सम्बन्धित छ, किनकि हाम्रो पछिपट्टिको समुदायहरूले आफूलाई धेरै अलिकति मिनिमाइज सम्झिन्छन् नि, त्यसको लागि नै यो मैले तपाईँलाई सेयर गर्न चाहन्छु।
हजुर, हो, हजुर,
माटोमाथि बाटो कसले बनायो बा, माटोमाथि बाटो कसले बनायो बा, मान्छे मान्छेमा फाटो कसले बनायो बा, आखिर हामी एकै कोखका सन्तान हौँ दुई भाइ, आखिर हामी एकै कोखका सन्तान हौँ दुई भाइ, एउटा बाटो एउटा लाटो कसले बनायो बा, माटोमाथि बाटो कसले बनायो बा, मान्छे मान्छेमा फाटो कसले बनायो बा। हामी जात धर्म भन्दै कराउँछौँ, हामी जात धर्म भन्दै कराउँछौँ, तर सबैको रगत रातो कसले बनायो बा, माटोमाथि बाटो कसले बनायो बा, मान्छे मान्छेमा फाटो कसले बनायो बा। यो मैले किन हजुरलाई सेयर गरेको भने सापट्टि लिएर भए पनि यो सान्दर्भिक छ।
सान्दर्भिक एकदमै।
र हाम्रो कति मान्छेहरूले जस्तो हजुरले मैले भन्न छुटेका नि भन्नुहोस् है सर भन्नुभयो, कतिले भन्छ दाइ हाम्रो विषयवस्तुलाई पनि हजुरले राख्नुपर्छ, हजुर जस्तो मान्छेले नराखेर कसले राख्छ भन्छ। तर मलाई यो विभेदका कुरा गर्न एकदमै मन लाग्दैन, मैले गरेर त्यो समाधान हुनेवाला नै होइन, त मैले किन आफ्नो यो विषयलाई उठाउने भन्ने कुरा गर्थेँ।
ओहो, होइन होइन,
तर धेरै मलाई भनेको हुनाले हजुरसित एउटा मैले हजुरको माध्यमबाट युवा वर्गहरूलाई हाम्रो जो पनि हाम्रो नेताहरू जो हाम्रो शुभचिन्तकहरू छन्, नेता छन्, शिक्षक छन्, राजनीति छन्, धर्मगुरुहरू छन्, विद्यार्थी भाइ बहिनी, खास गरी युवा भाइ बहिनीहरूलाई के अपिल गर्न चाहन्छु भने उनीहरूले एक हामी नेपालीले एउटा नेपालीको मर्म बुझ्नु पर्यो के रेशमजी, अरूहरू केही पनि होइन।
हजुर, एकदम।
उनीहरूलाई ठुलो योगदान गर्नु पर्दैन, दयाको भिख दिनु पर्दैन, जस्ट उनीहरूलाई एउटा हामीले एउटा हाम्रो सोच ठिक हुनु पर्यो के।
अन्तत हजुरले यो भूमिका बाँधेर जेसुकै भने पनि विभेदको कुरालाई गर्न खोज्नु भएको हो खास होइन। अब भुवन सिंह विश्वकर्मा त्यही कास्टकै कारणले पनि केही विभेदहरू महसुस गर्नुभयो अहिले हुन त।
व्यक्तिगत मलाई गर्दैनन्, फेरि यो मलाई यो उठाउने हाइटमा पुर्याउने नै गैर दलित हो, यो पनि मैले भन्छु फेरि, किनकि हाम्रो मान्छेकोमा त्यति अहिले छन् या छैनन् त्यो मैले भन्न मिल्दैन।
हजुर हजुर, ओहो,
तर मलाई यहाँसम्म मैले अघि नै तपाईँलाई भने नि, ओङ्कार गौचन, ओमकार प्रसादको बागलुङको उहाँले हो नि त, उहाँ त गैर दलित मान्छे, उहाँले मलाई के जरुरत थियो बागलुङ लगेर त्यति माथिल्लो तहमा मलाई परिचय गराउनु।
ओहो, ओहो, ओहो,
यो डकुमेन्ट्री बनाउँदाखेरि यो मनिष पन्त, दलबहादुर गुरुङलाई के काम थियो र?
ओहो,
उनीहरूले त अरूलाई बोलायो भने त मलाई किन गर्यो त? That means मलाई गैर दलितले जति माया आफ्नो वर्गले नै गर्दैनन्, यो पनि मैले भन्न सक्छु।
ओहो। आजको कार्यक्रमलाई समापन पनि गर्दैछौँ हामी, फुटेजहरू त राख्छौँ नै। र अब अन्तमा जाँदा जाँदै अन्टार्क्टिकाबाट फर्केको पनि अहिले कति वर्ष भयो?
भइसक्यो 38 वर्षै भइसक्यो।
38 वर्षै भइसक्यो। एकपल्ट फेरि जाने त्यस्तो अवसर मिले जाने मन चाहिँ कस्तो छ?
यस्तो छ रेशमजी, अब जाने भनेको नेपाल सरकारले आफ्नो अभियान पठायो भने नेपाली वैज्ञानिक अनुसन्धान एन्टार्क्टिका भन्यो भने त्यसमा मेरो दुई पालिको अनुभव छ होइन।
हो, हो
म त्यसमा मैले प्र्याक्टिकल ग्राउन्डमै गर्न नसक्ने मेरो अनुभव त आफ्नो टिमलाई मैले दिन सक्छु नि, जस्तो मैले स्कुल क्याम्पसलाई अहिले दिइरहेको छु त्यस्तै त्यो मेरो एउटा ठुलो सपना छ।
हो हो।
म बाँचुन्जेल नेपालले पनि कोही त्यस्तो एक्सपेडिसन गरोस् एन्टार्क्टिकामा जसमा मैले पनि आफ्नो केही योगदान निभाउन सकौँ भन्ने मेरो ठुलो इच्छा, त्यो मेरो इच्छा छ।
मेन त त्यो अनुभवले पनि काम गर्छ। त्यस्तो छ कतै त्यस्तो कुरा सुन्नु भएको छ नेपालले त्यस्तो गर्छ, सम्भावना छ नेपालबाट त्यस्तो शोध अनुसन्धानको लागि?
त्यो बहुत राम्रो नेता हुनुपर्छ। अहिले हामीले खालि नेता होस् कर्मचारी खालि भ्रष्टाचारका मात्रै सुनिराखेका छौँ होइन, राम्रोको राम्रो सुनेका छैन। त्यसो हुँदाखेरि चाहिँ झट्टै त नहोला, कोही राम्रो मान्छे आयो भने नेपाल सानो सुन्दर देश छ, यसलाई तरक्की गर्न 10-15 वर्षदेखि लाग्दैन, तर राम्रो सोच, राम्रो जनताको सेवा गर्ने जो कसम खाएर आएका हुन्छन् नि, हामीले देशको सेवा गर्छौँ जनताको, त्यति मात्रै गरिदिनु भने देश कहाँबाट कहाँ पुग्छ, त्यो अभियान पनि हुनसक्छ।
लाग्दैन। हो
अब कुरो तपाईँले जोडिहाल्नुभयो एन्टार्क्टिकामा जो हामीले अघि मैले भने फोहोर गर्नु हुँदैन भनेर, त्यो विद्या लिएर आएको थिएँ मैले हाम्रो हिमाली क्षेत्रमा पनि त गर्नु पऱ्यो नि त केही।
हो
त्यो अनुभव मैले के गर्ने मेरो 2 वर्षको,
हो, उहाँको मात्रै होइन नि त कुरा, सफा यहाँ पनि त हुनुभयो नि।
म त नेपाली हो नि त।
हो हो
त एन्टार्क्टिका तपाईँको एभरेस्टमा बेस क्याम्पबाट माथिसम्म कति फोहोर टनका टन ल्याएका छन् आर्मी हेलिकप्टर के के गरेर।
हो
त मैले त्यो टोयलेटहरूलाई चाहिँ त्यहाँ व्यवस्थित तरिकाले गरेर त्यो फोहोरलाई मिनिमाइज कसरी गर्न सकिन्छ, यो विषयलाई लिएर मलाई ओङ्कार प्रसाद बुवाले रोनास्टमा लगिदिनु भयो।
हो
त्यहाँको त्यो हाकिमले मलाई बधाई, एकदम राम्रो काम गर्नुभयो, नेपालीको पहिचान बनाउनु भयो, त्यस्तो ठाउँमा गरेर यस्तो काम गर्नुभयो। फेरि ओङ्कारजीले उहाँको यस्तो यस्तो विधा पनि छ, ल हुन्छ ठिक छ हजुरलाई बधाई छ, त्यस्तो भयो भने हामीले सम्पर्क गर्छौँ भने मलाई सम्पर्कै गरेन। मैले आफ्नो एड्रेस दिएँ, अब ओङ्कारजी त्यहीँ हुनुहुन्थ्यो, तर त्यो मैले गर्न सक्थेँ कि मैले त केही हामीले विदेशबाट सिकेको ज्ञान सिप त हाम्रो समाज, हाम्रो टोलमा, हाम्रो राष्ट्रलाई केही योगदान भयो भने पो त्यसको मूल्य हुन्छ।
हो हो।
मैले सिकेर त्यसको कहीँ केही उपयोगै छैन, त्यसको के फाइदा भयो?
हजुर। दर्शकहरू, भुवन सिंह विश्वकर्मा सरसँगको कुराकानी त हामीले लगभग सकिसकेका छौँ र आज उहाँको विषयमा मलाई जानकारी गराएर, अब त्यो सामान्य ज्ञानको कुरा त छ है, मैले पनि भनेको छु, उहाँको नाम लिएकै छु पहिला, तर को हो के हो मतलब भएन, उत्तर त हो, उत्तर चाहिँ थाहा थियो, मान्छे थाहा थिएन। तर आज बीबी पौडेल सरले उहाँको विषयमा जानकारी गराउनु भयो र होइन यो विषय त ल्याउनुपर्छ भनेर केही समय अगाडिदेखि नै हामी प्रयास गरिरहेका थियौँ र अहिले चाहिँ
हजुर हो, सायद यही मौसममा हो कि गएको साल, एक वर्षै पहिला यहाँ आउने कुरो थियो हजुरसँग।
सायद एक वर्षै बितिसक्यो अनि सरसँग कुराकानी नै भएको थियो तर समय चाहिँ जुरेन।
हजुर
अहिले फेरि पनि कुराकानी गरेर यहाँसम्म जोडिदिनु भएको छ। फेरि उहाँहरू दुवैजनाको करियर चाहिँ लाउरे करियर होइन, उहाँहरूको आफ्नै भाषा कोड भाषाहरू पनि हुन्छन् होला होइन।
हजुर हुन्छ,
उहाँले चाहिँ मलाई जानकारी गराइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद रेशमजी।
के छ सरको विषयमा हजुरले स्पेसल्ली उहाँलाई हजुरले बुझाइ चिनाई र मसँग चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो?
हजुर हजुर, मैले भन्दा नि विश्वले चिनेको व्यक्ति हुनुहुन्छ उहाँ दाजी, आदरणीय दाजी भुवन सिंह विश्वकर्मा दाजी। यस्तो व्यक्ति नेपालमा पनि जन्मनु भएको रहेछ, हामीले थाहा लाग्दै गयो। गर्व गर्नुपर्छ हाम्रो देश नेपालले कि यस्तो व्यक्ति पनि जन्म भएको रहेछ हाम्रै नेपाल, ऊ पनि आफ्नै मेरै गृह जिल्ला बागलुङमै जन्मनु भएको, पुर्खाहरूले नाम कमाएको अझै पनि जताकतै पनि अझै पनि छ, साँच्ची छ। त्यसमध्ये दाई उहाँ चाहिँ एक पर्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँबाट सिक्नुपर्ने कुराहरू देशले हामीले सबैले सिक्नुपर्ने कुरा छन्। एउटा लाहुरे लाहुर गएर नाम कमाएर एउटा चाहिँ आज हामी जहाँ देश विदेशमा गएर छाती चौडा गरेर हिँड्न सक्छौँ कि हामी नेपाली हौँ।
मिलिरहेको छ। सम्मान गर्ने काम विभिन्न सङ्घ संस्था, सरकार, सम्बन्धित निकायहरूले यो निरन्तर राख्दैछन्, गरिरहेका पनि छन्। तर सम्मान मात्रै भन्दा पनि उहाँको यो अनुभवलाई स्पेस दिने काम सरकार र सम्बन्धित निकायले गरिदिए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ छ। किन भन्दाखेरि उहाँको त्यो अनुभवलाई सम्मानले मात्रै टालटुल गरेर हुन्छ जस्तो लाग्दैन। त्यो अनुभवलाई चाहिँ ठाउँमा युटिलाइज गर्ने ठाउँ चाहिँ दिनुभयो भने नेपालको लागि पनि त्यो चाहिँ अझै राम्रो हुनसक्छ चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
एकदम सही कुरो भन्नुभयो, सबैलाई पुनः नमस्कार। र अब हामीले चाहिँ यो आज मेसो मिलाइदिएकोमा हाम्रो विष्णु भाइलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
र उहाँ पनि त्यति टाढाबाट आउनुभयो, मेरो घरमा आउनुभयो, मेरो अनुभव सेयर गर्नुभयो, त्यसको लागि तपाईँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जो मैले भनेका कुराहरू कति अब म आर्मी ब्याकग्राउन्डको मान्छे, कति कुरा अब अहिले मान्छेहरू जोसमा आइहाल्छौँ क्या हामी, केही त्यस्तो भए पनि अब हाम्रो रेशमजी धेरै पर्फेक्ट मान्छे हुनुहुन्छ, उहाँले I'm sure मिलाएर राखिदिनुहुन्छ होला।
हजुर, हो हो, एकदम त्यो
सबै तपाईँहरूलाई पुनः फेरि धन्यवाद। यो मेसो जुराइदिएकोमा आउनु विष्णु भाइलाई धेरै धेरै धन्यवाद।
एकदम।
हुन्छ, नमस्ते।
हस्, नमस्कार।